यो स्नो रिभर्स लिमिटेडले तपाईहरुलाई 10 लाख रुपैयाँको मालिक बनाउने प्रोबेबिलिटी म्याक्सिमम देखिएको छ, जुन कुरा म तपाईहरुलाई भिडियोको अन्तिममा कसरी भनेर पनि बुझाउनेछु। यदि तपाईहरु यो स्नो रिभर्सको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ यो कम्पनी कस्तो कम्पनी हो भन्ने विषयमा। यो कम्पनी कम्पनी ऐन 2063 बमोजिम विक्रम सम्वत 2071 साल भदौ महिनाको 11 गतेका दिन कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो। पछि कम्पनी रजिस्ट्रारको कार्यालयको निर्णय अनुसार नै यस कम्पनीलाई विक्रम सम्वत 2079 साल असार महिनाको 3 गतेका दिन प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा रूपान्तरण गरिएको थियो। सोही बमोजिम यस कम्पनीले आफ्नो काम कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीलाई नेपाल सरकार ऊर्जा मन्त्रालयबाट विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 14 गतेका दिन यो आयोजना सञ्चालन गर्नका लागि अनुमति पत्र प्राप्त भएको थियो, जुन पत्रको म्याद विक्रम सम्वत 2113 कार्तिक 11 गतेसम्म बहाल रहनेछ। योभन्दा बाहेक तपाईहरु यिनीहरूको आयोजनाको बारेमा बुझ्न चाहनुहुन्छ भने यिनीहरूले ताप्लेजुङ जिल्लाको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 8 मा सुपर काबेली खोला ए जलविद्युत आयोजना सञ्चालनमा ल्याएका हुन्, जुन आयोजनाको कुल उत्पादन क्षमता 13.5 मेगावाट रहेको छ। यो पनि रन अफ the river टाइपको हाइड्रो पावर कम्पनी हो। यिनीहरूले काबेली र आम्जी खोलाको पानीलाई आफ्नो स्रोत बनाएका छन्। यिनीहरूले विक्रम सम्वत 2081 साल पुस महिनाको 5 गतेबाट आफ्नो सम्पूर्ण निर्माण कार्य सम्पन्न गरेर व्यापारिक उत्पादन समेत सुरु गरिसकेका छन्। जसमा यिनीहरूको लागतको कुरा गर्ने हो भने यिनीहरूको कुल लागत 2 अर्ब 71 करोड 90 लाख 85 हजार रुपियाँ रहेको छ, जसमा यिनीहरूको प्रति मेगावाट लागत 20 करोड 14 लाख 14 हजार रहेको छ। यो लागतको आधारमा यिनीहरूको साधारण लगानी फिर्ता हुने अवधि 8.17 वर्ष बाँकी रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.77 वर्ष बाँकी रहेको छ। यसरी नै यिनीहरूको पुँजी संरचनाको कुरा गर्ने हो भने यिनीहरूको अधिकृत पुँजी 93 करोड 75 लाख रुपियाँ रहेको छ, जसमा यिनीहरूको जारी पुँजी पनि 93 करोड 75 लाख रुपियाँ नै रहेको छ। अब यो आइपिओ निष्कासन गरिसके पश्चात यिनीहरूको चुक्ता पुँजी पनि 93 करोड 75 लाख रुपियाँ कम्प्लिट हुनेछ। यसरी हेर्दा यो कम्पनी पनि अल्ट्रा लो क्याप अन्तर्गत देखिएको छ। यसरी नै अब यिनीहरूको वित्तीय विवरणको बारेमा बुझ्ने हो भने यस कम्पनीले अहिले मुनाफा कमाइसकेको छ। आर्थिक वर्ष 2081-82 को रिपोर्टलाई हेर्नुहुन्छ भने यस कम्पनीको इपिएस 4 रुपियाँ 98 पैसा रहेको छ, जसमा यिनीहरूको नेटवर्थ 105 रुपियाँ 06 पैसा रहेको छ। यो आर्थिक वर्षमा यिनीहरूले कुल 3 करोड 79 लाख 22 हजार रुपियाँ सञ्चित नाफा गरेका छन्। यो रिपोर्टलाई हेर्दा यिनीहरूको वित्तीय विवरण पनि राम्रो देखिएको छ। एट the end अब कुरा गरौँ यिनीहरूको आइपिओ विवरणको बारेमा। यस कम्पनीले आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य भनेको यिनीहरूको प्रबन्ध पत्रमा व्यवस्था भए बमोजिम आफ्नो जारी पुँजीको 20% सेयर सर्वसाधारण लगानीकर्ताको हुने व्यवस्था भए बमोजिम नै यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो, जहाँबाट एक त स्थानीय तथा सर्वसाधारण लगानीकर्ताहरूले लगानी गर्ने अवसर पाउनेछन् भने कम्पनीले आफ्नो चुक्ता पुँजी सङ्कलन गर्नेछ। यस कम्पनीलाई आफ्नो जारी पुँजी 93 करोड 75 लाख रुपियाँको 20 प्रतिशतले हुन आउने 18 करोड 75 लाख रुपियाँ बराबरको 18,75,000 कित्ता सेयर निष्कासनका लागि सिओनबाट विक्रम सम्वत 2082 साल 11 महिना 17 गतेका दिन रिएप्रुभ भएको थियो, जसमध्ये यिनीहरूले आफ्नो जारी पुँजीको 10 प्रतिशतले हुन आउने 9,37,500 कित्ता आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरूका लागि र बाँकी रहेको 10 प्रतिशतको पनि फेरि 10 प्रतिशतले हुन आउने 93,750 कित्ता वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि अलग गरेका छन्। अहिले पहिलो चरणमा यिनीहरूले यही वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरू र आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरूका लागि यही चैत महिनाको 9 गतेदेखि आफ्नो आइपिओ जारी गर्न लागेका हुन्, जसमा यदि तपाईँहरू नेपाल सरकारको आधिकारिक निकायबाट श्रम स्वीकृति लगेर वैदेशिक रोजगारीमा जानुभएको छ भने तपाईहरुले यस कम्पनीको आइपिओमा फेस भ्यालु 100 रुपैयाँका दरले मिनिमम 10 कित्तादेखि म्याक्सिमम 1000 कित्तासम्म यही चैत महिनाको 9 गतेदेखि चैत महिनाको 12 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। योभन्दा बाहेक यदि तपाईहरु आयोजना प्रभावित क्षेत्रको स्थानीयवासीको रूपमा आवेदन दिन चाहनुहुन्छ भने यहाँनिर यिनीहरूले आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरूलाई अति प्रभावित क्षेत्र र प्रभावित क्षेत्र भनेर दुईवटा क्षेत्रमा विभाजन गरेका छन्, जसमा यिनीहरूको अति प्रभावित क्षेत्र भन्नाले ताप्लेजुङ जिल्लाको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 8 का स्थानीयवासी पर्नुहुनेछ। यिनीहरूले यो अति प्रभावित क्षेत्र र प्रभावित क्षेत्रका लागि कुल सेयर सङ्ख्याको 50-50% दरले हुन आउने 4,68,750 कित्ताका दरले अलग गरेका छन्। यदि तपाईहरु यो ताप्लेजुङ जिल्लाको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 8 को स्थायीवासी हुनुहुन्छ भने तपाईहरुले यही 4,68,750 कित्ताबाट सेयर पाउनुहुनेछ। मैले तपाईहरुलाई सुरुमै भनेको थिएँ कि यो स्नो रिभर्स लिमिटेडले तपाईहरुलाई 10 लाख रुपैयाँको मालिक बनाउने प्रोबेबिलिटी रहेको छ, जुन कुरा तपाईहरुले यहाँनिर आएर स्पष्ट देख्नुभयो होला। यहाँनिर एउटै वडाका लागि मात्रै 4,68,750 कित्ता छुट्याएको छ। अब यदि तपाईहरु यो श्रीजङ्गा गाउँपालिका वडा नम्बर 8 को स्थायीवासी हुनुहुन्छ भने तपाईहरुले यस कम्पनीको मिनिमम पनि 1000 भन्दा बढी कित्ता सेयर हात पार्नुहुनेछ। मैले यो कसरी भनेको हो भने अहिले आइपिओमा आवेदन दिनेको सङ्ख्या हेर्नुहुन्छ भने झन्डै 27 लाखको एभरेजमा आइपिओमा आवेदन पर्ने गर्दछ। अब अहिले नेपालमा 6743 वटा वडा रहेका छन्। अब यो 27 लाखलाई 6743 वडाले भाग गर्ने हो भने एउटा वडाबाट 400 व्यक्तिले आइपिओमा आवेदन दिने रहेछन्। अब यदि तपाईहरुको वडाबाट पनि 400 जनाको आवेदन पर्यो भने तपाईहरुले यो टोटल 4,68,750 कित्तालाई 1171 का दरले पाउनुहुनेछ। अब यो अहिलेकै कन्डिसनमा पनि राम्रो हाइड्रो पावर कम्पनीको मूल्य 800-900 को एभरेजमा ट्रेड भइरहेको छ। यदि तपाईहरुले 1171 का दरले आइपिओ पाउनुभयो र यस कम्पनीको प्राइस 800-900 को एभरेजमा ट्रेड भयो भने अब यसको मूल्य कति हुन्छ तपाईहरु आफै हिसाब गर्नुहोला। हामी भने फेरि भिडियोको टपिक्सतिर नै रिटर्न हुन्छौँ। यो अति प्रभावित क्षेत्रभन्दा बाहेक यिनीहरूको प्रभावित क्षेत्र भन्नाले ताप्लेजुङ जिल्लाको यही श्रीजङ्गा गाउँपालिका वडा नम्बर 1 देखि वडा नम्बर 7 का स्थानीयवासीहरू पर्नेछन्। त्योभन्दा बाहेक सिद्धिङवा गाउँपालिका वडा नम्बर 5 र 6 तथा पाथिभारा याङवारक गाउँपालिका वडा नम्बर 5 र 6 का स्थानीयवासी पनि यिनीहरूको प्रभावित क्षेत्र अन्तर्गत पर्नेछन्। यसका अलावा पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका वडा नम्बर 1 का स्थानीयवासी पनि यिनीहरूको प्रभावित क्षेत्र अन्तर्गत रहेका छन्। यदि तपाईहरु मैले माथि मेन्सन गरेको अति प्रभावित क्षेत्रभन्दा बाहेकको क्षेत्रबाट हुनुहुन्छ भने तपाईहरुले पनि 4,68,750 कित्ताका लागि आवेदन दिन सक्नुहुनेछ, जसका लागि तपाईहरुले पनि फेस भ्यालु 100 रुपैयाँका दरले मिनिमम 10 कित्तादेखि म्याक्सिमम 10,000 कित्तासम्म यही चैत महिनाको 9 गतेदेखि चैत महिनाको 23 गतेसम्म आवेदन दिनुपर्नेछ। यदि यो बीचमा यिनीहरूको सम्पूर्ण आइपिओ बिक्री भएन भने यसको म्याद थप गरेर विक्रमसम्म 2083 साल वैशाख महिनाको 8 गतेसम्म पुर्याइनेछ। अब यदि तपाईहरु स्थानीयवासीको रूपमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले अनलाइनबाट त आवेदन दिन सक्नुहुने छैन। तपाईहरुले आवेदन दिने भनेको अफलाइनबाट हो, जसका लागि यिनीहरूले निश्चित ठाउँ तोकेका छन्। तपाईहरुले त्यो ठाउँमा गएर यिनीहरूको दरखास्त फारम भरेर यसमा आवेदन दिनुपर्नेछ। यिनीहरूको दरखास्त फारम पाउने र बुझाउने ठाउँ म तपाईहरुलाई भिडियोको स्क्रिनमा राखिदिनेछु। तपाईहरुले भिडियोलाई पज गरेर त्यसको बारेमा आफै स्टडी गर्नुहोला। योभन्दा बाहेक अन्तमा यस कम्पनीको आइपिओमा जो जो साथीहरूले अप्लाई गर्नुहुनेछ तपाईहरु सम्पूर्णलाई यस कम्पनीको आइपिओ परोस् भन्ने विस गर्दै आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।